नेपाली आकाशमा 2064 साल असार 32 गते तरङ्गित एभिन्यूज खबरले आफ्नो संकेत प्रवाह गरेको 14 वर्ष पुरा भएको छ।
गौरवमय 14 वर्ष पार गरेको यो ऐतिहासिक क्षण हो। नेपाली टेलिभिजन र भावी कार्ययोजनामा के के कुराहरू समर्पित गर्दै जानेछन् यसबारेमा पनि यो विशेष कार्यक्रम मार्फत यहाँ
14 वर्षको यो अथक र अनवरत यात्रामा नेपाली टेलिभिजन जगतमा एभिन्यूज खबरले एउटा छुट्टै पहिचान शैलीका साथै आफूलाई पृथक धारमा स्थापित गर्न सफल भएको छ।
तपाईँको हाम्रो दैनिक कार्य सञ्चालनलाई हामी जबसम्म तारतम्य मिलाउन सक्दैनौँ तबसम्म यो कर्मचारी साथीहरूले जिल्लामा रहेर काम गर्नुहुने, यहाँ रहेर काम गर्नुहुने
15औं वर्षमा प्रवेश गरेको यो गौरवमय क्षणमा एभिन्यूज खबरले आफ्नो केन्द्रीय कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाएको छ।
समर्पण र समभावना हाम्रो आफ्नै कार्यक्रम भएको कारणले गर्दाखेरि धेरै ढिलो नगरिकन, हुन त हतार गरे बिस्तार गरे
वार्षिक उत्सव कार्यक्रममा एभिन्यूज खबरका प्रमुख सञ्चालक अधिकृत मिलन श्रेष्ठले आगामी दिनमा एभिन्यूज खबरलाई थप प्रभावकारी ढङ्गबाट अघि बढाइने बताए।
रहेका छैनौँ। हामी यहाँ संलग्न सम्पूर्ण कर्मचारीहरूको समन्वय, कमिटमेन्ट, संस्थाप्रतिको कमिटमेन्टले हामी आज यहाँ छौँ।
एभिन्यूज खबरलाई अहिलेको स्थानमा पुर्याउन कुनै एक व्यक्ति भन्दा पनि जिल्लादेखि
र यो वर्ष हामीले के गरौँ भन्ने कुरालाई चाहिँ सेलिब्रेसन गर्ने दिन हो। सबैजना हामी बसेर
यो एउटा अन्तर्राष्ट्रिय टेलिभिजनका रूपमा स्थापित हुनका लागि
केन्द्रसम्मका सबै कर्मचारीको योगदान रहेको बताए।
आगामी दिनहरूमा चाहिँ अझै हामी सफल रहँदै हाम्रा यस्ता गौरवपूर्ण वर्षहरू अझै हामी पार गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। तसर्थ आजसम्म जसरी यो हाम्रा कर्मचारी साथीहरूले जिल्लामा रहेर काम गर्नुहुने, यहाँ रहेर काम गर्नुहुने र ब्युरोमा रहेर काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ यसै गरी संस्थाप्रतिको कमिटमेन्ट अझै रहिरहोस् भन्न म चाहन्छु।
मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बेलुका मात्रै टेलिभिजन हेर्नुपर्छ भन्ने आम नेपालीको भावनामा परिवर्तन ल्याउन एभिन्यूज खबरले मुख्य भूमिका खेलेको टेलिभिजनका खबर प्रमुख चिरञ्जीवी शाहले बताए।
यो ऐतिहासिक क्षण हो। नेपाली टेलिभिजनको इतिहासमा जन जनको टेलिभिजन भएर मन मनमा बस्न सफल भएको छ।
उनले एभिन्यूज खबर अब राष्ट्रको सर्वोत्कृष्ट टेलिभिजन मात्र नभई अन्तर्राष्ट्रिय स्तरको टेलिभिजन बन्ने बताए।
प्रमुख कार्यकारी अध्यक्ष श्री सञ्जयजी राजकर्णिकार यहाँहरूले अवसर। हामी अब राष्ट्रको सर्वोत्कृष्ट टेलिभिजनका रूपमा मात्र स्थापित हुने छैनौँ। नेपालबाट प्रसारण हुने एउटा अन्तर्राष्ट्रिय टेलिभिजनका रूपमा स्थापित हुनका लागि बाटो तय गर्नेछौँ। कोरोना महामारीसँग जुझ्दै कठिन परिस्थितिका बावजुद पनि हाम्रो प्रसारण उच्च स्थानमै रह्यो। यस्तो कठिन समयमा योगदान गर्ने सहकर्मीहरू धन्यवादका पात्र हुनुहुन्छ।
वार्षिक उत्सवको अवसरमा एभिन्यूज खबरका सम्पूर्ण कर्मचारीलाई कोरोना महामारीको यो विषम
हामी यो गएको एक वर्षमा हामीले एभिन्यूज फल भन्ने कार्यक्रम
अपरिहार्य छ।
परिस्थितिमा योगदान पुर्याएकोमा विशेष सम्मान गरिएको थियो।
रेणु साहब। जनल च्यानल